नेपाल अहिले पनि गम्भीर संकटको अवस्थाबाट गुज्रिरहेको छ। 2052 सालमा जनयुद्ध सुरु भयो, त्यसपछि आन्दोलन भयो। हामी कहाँ जान भनेर हिँडेका थियौँ र अहिले कहाँ आइपुगेका छौँ। यस बीचमा हामीले हिन्दू राष्ट्रको पहिचानलाई समाप्त पार्यौँ, राज संस्थालाई पाका लगायौँ, जातीय विवादको बीजारोपण गर्यौँ। आखिर नेपाली जनताले के पाए? देशमा पहिलो पटक राष्ट्र विखण्डनको आवाज उठिरहेको छ। बाह्य शक्तिको चलखेल र प्रभाव तीव्र रूपले बढिरहेको छ। सामान्य रोजगारीको निमित्त 40 लाख भन्दा बढी नेपाली युवाहरू अरबको मरुभूमि र मलेसियाको जंगलमा रगत पसिना बगाउन बाध्य भएका छन्। मुलुक भ्रष्टाचारको दलदलमा भासिएको छ। यो अवस्थाबाट के मुक्ति सम्भव छैन? अवश्य छ। वास्तवमा नेपाली जनतालाई संकटबाट मुक्त तुल्याउनकै निमित्त राप्रपाले प्रजातन्त्र, राष्ट्रियता, हिन्दुत्व र उदार अर्थनीतिको आधारमा सबल र समृद्ध नेपालको परिकल्पना गरेको छ। राप्रपालाई सहयोग गर्नुहोस्। हामी नेपाली जनतालाई सकारात्मक परिवर्तन दिनेछौँ। गाई चिन्हमा मतदान गरौँ।
राप्रपा चुनाव प्रचार प्रसार समिति।